साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। रूपन्देहीको रोहिणी सिंचाई आयोजनाको निर्माण कार्य तीव्र रूपमा हुँदै 36 करोड आयोजना यसै वर्ष सक्ने लक्ष्य। किराँत धर्मगुरु फाल्गुनन्दको जीवनीसँग जोडिएका क्षेत्रलाई पर्यटकीय स्थल बनाउने प्रदेश 1 सरकारको तयारी, पर्यटकीय विकासको काम थालियो। लमजुङका विभिन्न क्षेत्रका विद्यालय एक आपसमा गाभिने क्रम बढ्दो, शैक्षिक गुणस्तरमा सुधार आउने अपेक्षा। अब पूरा समाचार। नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रकृतिको संरक्षणमा योगदान पुर्याउन सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आग्रह गर्नुभएको छ। आर्थिक गतिविधि र पूर्वाधार निर्माणका कारण विश्वमा नै वन तथा जैविक विविधता संरक्षणमा चुनौती थपिएको भन्दै अध्यक्ष दाहालले समस्या समाधानमा योगदान पुर्याउने गरी आवश्यक रणनीति तय गर्न वन विज्ञहरूलाई आग्रह गर्नुभएको हो। आजबाट चितवनको पर्यटकीय स्थल सौराहामा सुरु भएको 9औं विश्व रेन्जर सम्मेलनको उद्घाटन गर्दै उहाँले विकास र समृद्धिको नाममा हुने गरेका वन लगायत प्रकृतिको बिना रोक विज्ञहरूले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
And challenges these days. As population grow around the globe, physical infrastructure and rapid economic development has been taking place, leading to putting pressure on forest and biological resources.
5 दिनसम्म चल्ने सम्मेलनमा 72 देशका वन क्षेत्रमा कार्यरत नीति निर्माता तथा विज्ञहरू सहभागी छन्। रूपन्देहीको रोहिणी खोलामा निर्माणाधीन रोहिणी सिंचाई आयोजनालाई यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाइएको छ। यस आयोजनाबाट खेती सिंचित हुनुका साथै विशाल जलाशय पनि निर्माण हुने हुँदा पर्यटनको सम्भावना बढ्ने देखिन्छ।
रूपन्देहीको रोहिणी नदीमा देशकै नमुना जलभण्डार सहितको पर्यटन र सयौं हेक्टर जग्गा सिँचाइ गर्ने उद्देश्यसहित रोहिणी सिँचाइ आयोजना 2074 कार्तिकदेखि सुरु भएको हो। 36 करोडको लागतमा निर्माण सुरु भएको आयोजनाबाट देवदह नगरपालिका, तिलोत्तमा नगरपालिका, ओमसतिया गाउँपालिका र रोहिणी गाउँपालिकाका कृषकहरूको जग्गा सिंचित गर्ने गरी महत्त्वाकांक्षी योजना अगाडि बढाइएको हो।
यो 28 करोड चान्चुनको छ र एउटा हाम्रो दोस्रो प्याकेज क्यानल भनिन्छ हामीले, जुन लाइनिङको काम, कुलोको काम, त्यो चाहिँ अर्घाखाँची बाबुल जेबीमा छ। त्यो हजुरको 8 करोड समथिङ चान्चुनको छ। अब हामीले क्यानल त लगभग लगभग अब धेरै सिद्धिसक्यो। एउटा यहाँ वनको सामुदायिक वनको बिचमा छ 600 मिटर, त्यति मात्र बाँकी छ। अरू पूर्व पश्चिमपट्टि सबै सिद्धिसक्यो।
परियोजना अन्तर्गत खोलाको पूर्वतर्फ अर्धनसहित 5700 मिटर र पश्चिमतर्फ 5300 मिटर नहर बनेको छ। यसले पूर्वतर्फ करिब 1500 हेक्टर र पश्चिमतर्फ 2200 हेक्टर जग्गालाई सिंचित गर्ने लक्ष्य राखिएको छ। देवदह र तिलोत्तमा नगरपालिकाले धार्मिक पर्यटनलाई बढावा दिन जलाशयको बीचमा संरचना निर्माण गर्ने भएका छन्।
यसलाई संयुक्त रूपमा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, यहाँ चाहिँ बुद्धसँग जोडिएको अब चाहिँ गौतम बुद्धको मावली स्थलको रूपमा परिचित देवदह नगरपालिका र गौतम बुद्धसँग जोडिएका केही पुरातात्विक क्षेत्रहरू तिलोत्तमा नगरपालिकामा भएका कारणले र बुद्ध परिपथसँग जोडिएको यो क्षेत्र भएका कारणले चाहिँ हामीले बौद्धकालीन संरचनाहरू यहाँ निर्माण गर्ने र चाहिँ यहाँ आएका धार्मिक पर्यटकहरूलाई चाहिँ घुमाउने, घुम्ने अथवा आस्थाको केन्द्रको रूपमा विकास गर्ने गरी यो जलाशयको बिचमा एउटा त्यस्तो स्ट्रक्चर बनाउने हाम्रो परिकल्पना छ।
आयोजनाबाट कृषि उत्पादनमा वृद्धि हुनुका साथै सहरी बस्तीबाट पछाडि परेको क्षेत्रमा पर्यटकीय चहल पहल समेत वृद्धि हुने अपेक्षा धेरैको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
नेपालका 16औं राष्ट्रिय विभूति किराँत धर्मगुरु फाल्गुनन्द लिङ्देनको जीवनसँग जोडिएका विभिन्न क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउने अभियान थालिएको छ। प्रदेश नम्बर 1 सरकारले चुक्ची नम्बा, ज्ञानभूमि फुलुङ्गी, कर्मभूमि सिलौती लोभ्रे र तीर्थभूमि फाक्तालुङलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न थालेको हो।
पूर्वी नेपालको इलाममा जन्मनुभएका फाल्गुनन्द लिङ्देनले 1988 वैशाखमा जारी गर्नुभएको सातबुँदे समाज सुधार घोषणापत्र आज पनि उत्तिकै सान्दर्भिक छ। सत्य, दया, शान्ति र अहिंसा सिद्धान्त बोकेका फाल्गुनन्दले विश्व शान्ति र मानव एकताका लागि दिएको शिक्षा आज पनि मननयोग्य रहेको समाजका अगुवाहरूको भनाइ छ।
हामीले हाङको ज्ञान बुद्धि दिनुलाई माङकै ज्ञान चाहिन्छ। त्यसले गर्दाखेरि ज्ञान दिनु महागुरु यो धर्म त यो पृथ्वीमा जन्मेको हो, तर हाम्रो मान्छेले चिनेनन्, उल्टा मुद्दा दिए। तिमीहरू सजन बन, सजन बाटो ल्याऊ, सत्यको बाटो ल्याऊ, तिमीहरूले जीव हत्या हिंसा नगर, धेरै खर्च गर्ने काम पनि नगर, तिमीले ठिकसँग खाऊ, ठिकसँग बस भनेर महागुरुले हामीलाई सन्देश दिएको छ। र त्यसले गर्दाखेरि यो कुरालाई हामी अनुसरण गर्नुपर्छ।
सत्य, शान्ति र अहिंसाका संवाहक मुहिङ्गुम आङसिमाङ महागुरु फाल्गुनन्द लिङ्देनको पूर्ण कदमो शालिग मोरङको मिक्लाजुङ गाउँपालिका 3 टाँडी धोबिनी स्थित किराँत हाङसाम माङहिम परिसरमा अनावरण गरिएको छ। प्रदेश 1 सरकारले किराँत धर्मगुरु फाल्गुनन्दले दिएको दर्शन अहिले पनि महत्त्वपूर्ण भएको बताएको छ।
हत्यामा विश्वास गर्ने अनि बन्दुकको बलमा शासन गर्न खोज्ने सबै प्रकारका निरङ्कुश र तानाशाहीहरूले आज उर्लदो विश्व शान्ति र मानव एकताको पक्षमा उर्लिरहेको जनमतको सामान्यमा सोच्न बाध्य भइराखेका छन्। उनीहरूले घुँडा टेक्न बाध्य भइराखेका छन्। यसरी यस दर्शनले, यस विचारले सिङ्गो मानव जातिलाई कुनै न कुनै रूपबाट मार्गनिर्देशित गरिराखेको छ।
1 नम्बर प्रदेश सरकारले पनि धर्मगुरु लिङ्देनसँग जोडिएका सबै क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। मोरङबाट बिनु तिम्सिनाको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङको मध्य नेपाल नगरपालिका अन्तर्गतका 3वटा विद्यालय गाभिएका छन्। विद्यार्थी संख्या अति न्यून रहेका सामुदायिक विद्यालयहरूलाई स्थानीय सरकारले शिक्षा कार्यविधि बनाएर मर्जरको प्रक्रिया अगाडि बढाएका हुन्। विद्यालय एक आपसमा गाभिएसँगै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा पनि सुधार आउने नगरपालिकाको अपेक्षा छ।
हामीले चाहिँ यो विद्यार्थीहरू न्यून भएको ठाउँलाई स्कुललाई तिनवटा स्कुललाई मर्ज गऱ्यौँ। यसले चाहिँ तपाईँको एउटा कुरो चाहिँ अब अरू विद्यालयलाई पनि एउटा चाहिँ प्रेरणा मिल्छ र हामीले क्रमिक रूपमा गर्दै जानेछौँ। हामीले चाहिँ त्यस्ता स्कुललाई मर्ज गरेर त्यो चाहिँ जहाँ स्कुलको चाहिँ टिचरहरू कमी छन् त्यो ठाउँमा पठाउने व्यवस्था गरेका छौँ र यसले तपाईँको चाहिँ शैक्षिक जो गुणस्तर चाहिँ यसले सुधार्न चाहिँ यसले काम पनि गर्छ।
नगरपालिकाका अनुसार वडा नम्बर 1 स्थित ज्ञानेश्वरी प्राथमिक विद्यालय, वडा नम्बर 3 अन्तर्गत गोरखनाथ प्राथमिक विद्यालय र वडा नम्बर 5 अन्तर्गत बालकन्या प्राथमिक विद्यालय क्रमशः सप्तधारा मावि, मङ्गला मावि र सम्झना माविमा गाभिएका छन्। प्रदेश समाचारको अन्त्यमा प्रमुख प्रदेश समाचार। रूपन्देहीको रोहिणी सिँचाइ आयोजनाको निर्माण कार्य तीव्र रूपमा हुँदै 36 करोडको आयोजना यसै वर्ष सक्ने लक्ष्य। किराँत धर्म गुरु फाल्गुनन्दको जीवनीसँग जोडिएका क्षेत्रलाई पर्यटकीय स्थल बनाउने प्रदेश 1 सरकारको तयारी, पर्यटकीय विकासको काम थालियो। लमजुङका विभिन्न क्षेत्रका विद्यालय एक आपसमा गाभिने क्रम बढ्दो, शैक्षिक गुणस्तरमा सुधार आउन सक्ने अपेक्षा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि हेर्न र पढ्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।